काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भइसकेपछि मेयर बालेन्द्र शाह बालेनले मापदण्ड अनुसारको संरचना नभएको भन्दै अल्फाबिटा कम्प्लेक्समा डोजर चलाउँदा एमाले नेता महेश बस्नेत प्रतिरक्षामा उत्रिएका थिए। बालेन शाह राजनीतिक दलहरूलाई सामाजिक सञ्जालबाटै प्रहार गरिरहन्छन्। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन बीचको वाक युद्धले सिङ्गो एमालेलाई नै झस्काइदिएको छ। झण्डै 8 लाख पार्टी सदस्य रहेको दावी गरेको सङ्गठित शक्ति एमालेलाई झड्का दिने तागत दलविहीन एक स्वतन्त्र व्यक्ति बालेन शाहसँग होला त प्रश्न उठिरहेको छ। तर ओली र बालेन बीचको द्वन्द्व चर्किँदै गर्दा सर्वशक्तिमान एमाले अध्यक्ष ओलीको फेसबुक अनफलो अभियान सशक्त बनिरहेको छ। किन चर्किँदैछ बालेन र एमाले बीचको द्वन्द्व? काठमाडौँ उपत्यकाभित्रका बागमती, विष्णुमती र मनोहरा नदी किनारको 20 मिटर जग्गामा निर्माण निषेध हुने सर्वोच्च अदालतको 2080 पुस 3 गतेको परमादेश। एमाले प्रदेश सांसद रेखा कुमारी शर्माले 14 वर्षीय बालिकालाई घरेलु कामदारको रूपमा राखेर श्रम शोषण गरेको भनी मेयर बालेनको आरोप। काठमाडौँको न्यु रोडमा फुटपाथ विस्तारका क्रममा एमाले नेतृत्वको तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले गरेको अवरोध। झापाको गिरिबन्धु टी स्टेटको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा प्रधानमन्त्री ओलीको संलग्नता रहेको बालेनको आरोप। 72को भूकम्पले भत्काई पुनर्निर्माणपछि ओलीले उद्घाटन गरेको धरहराबारे बालेनको टिप्पणी र पार्किङबारे आरोप प्रत्यारोप। काठमाडौँ उपत्यकाभित्रका नदी किनारको जग्गाबारे अदालतको परमादेशपछि गत साउन 16 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तत्काल कार्यान्वयन गर्न भनी मेयर स्तरीय निर्णय गरेका थिए। त्यसको एक महिनापछि भदौ 16मा एमाले जिल्ला कमिटीले 7 बुँदे ज्ञापनपत्र बुझाउँदै निर्णय सच्याउन बालेनलाई चेतावनीमूलक दबाब दियो। तर बालेन त्यसको प्रतिवादमा उत्रिए। एमाले प्रदेश सांसद रेखा कुमारी शर्माकै अपमान हुने गरी सामाजिक सञ्जालमा बहस छेडिदिए। एमालेको चर्को विरोधपछि बालेनको शर्मा सम्बन्धी स्ट्याटस गायब भयो, तर बालेन आफूले स्ट्याटस नहटाएको दावी गरेका छन्। विवाद चर्किँदै जाँदा बालेन समर्थकहरूले प्रधानमन्त्री ओलीको फेसबुक पेज अनफलो अभियान चलाइरहेका छन्। ओली विरुद्ध बालेन समर्थकले सामाजिक सञ्जाल बहिष्कार अभियान नै चलाइरहँदा देशकै ठूलो शक्ति एमालेका अध्यक्ष ओलीको लोकप्रियतामै आघात पुगिरहेको छ। एमाले सांसदले संसदमै कुरा उठाएर पार्टी निर्माण गरेर राजनीतिमा आउन बालेनलाई चुनौती नै दिए। यसैको आक्रोश समाज असभ्य र अराजक बनेको स्वयं ओलीले सार्वजनिक मञ्चबाटै टिप्पणी गरिरहेका छन्। के साँच्चीकै सिङ्गो एमालेलाई नै धक्का दिने ल्याकत बालेनले राखेकै हुन् त? यसको नतिजा आगामी निर्वाचनले स्पष्ट गर्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।